रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन आज ललितपुरमा भोटो देखाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। बाँध निर्माणमा रोक लगाएको भन्दै भारतीय पक्षद्वारा सप्तरीको सीमा स्थित कुनौली नाकाबाट नेपालीको प्रवेशमा रोक। समस्या समाधानका लागि दुई देशका अधिकारी बीच वार्ताको तयारी। इन्डोनेसियामा लागू औषध कारोबारमा संलग्न 4 जनालाई मृत्युदण्डको सजाय। र मैत्रीपूर्ण महिला भलिबल अन्तर्गत नेपालले आज भारत विरूद्ध दोस्रो खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
रातो मच्छिन्द्रनाथको जिम्मामा रहेको भनिएको ऐतिहासिक भोटो आज साँझ जावलाखेलमा देखाइँदैछ। बहुमूल्य मणि मणिक्य आदि जडित उक्त भोटो वास्तविक हकदाबी गर्न नआएसम्म मच्छिन्द्रनाथको जिम्मामा रहने छ भन्ने लोककथन रहेको छ। मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको चौथो दिन भोटो देखाउने परम्परा रहेको छ। भोटो अवलोकनका लागि राष्ट्रपति उपराष्ट्रपति समेत उपस्थित हुने प्रचलन रहेको छ। पानेजुहरूको जिम्मामा रहेको कपड़ाको थैलीमा सिलबन्दी राखिएको भोटो सबैको सामु सिल हेरी जाँच मुचुल्का गरी सिल तोडेर देखाउने गरिन्छ। थैली बाहिर झिकेको रथको चारै दिशाबाट तीन तीन पल्ट भोटो देखाइन्छ। अन्त्यमा सबैको सामुन्ने थैलीमा राखी पुनः सिलबन्दी गरिन्छ। भक्तपुरका कुनै ज्यापो वैद्यले कर्कोटक नागकी पत्नीको दुखेको आँखा औषधि गरी निको पारिदिएको खुशीमा नागराजाले भोटो उपहार दिएको किंवदन्ती प्रचलित छ। एक दिन भोटो फुकालेर वैद्य खेतमा काम गरिरहेका बेला भूतले चोरेर लगेको तथा त्यही भोटो लगाएर मानिसको रूपमा मच्छिन्द्रनाथको जात्रा हेर्न आएको भूत र वैद्यबीच भोटोको स्वामित्वबारे विवाद भएको कथा छ। दुवैले भोटो आफ्नो भएको प्रमाण पेश गर्न नसकेपछि केही सप्रमाणसहित दावी गर्न नआएसम्म मच्छिन्द्रनाथको जिम्मामा भोटो राखिएको पौराणिक कथन रहेको छ।
बाँध निर्माणमा रोक लगाएको भन्दै भारतीय पक्षले सप्तरीको सीमा स्थित कुनौली नाकाबाट नेपालीलाई प्रवेश गर्न रोक लगाएका छन्। सीमा नाकाबाट नेपालीलाई प्रवेश गर्न नदिएपछि नेपाल भारत सीमा स्थित कुनौली नाका केही बेर तनावग्रस्त बनेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। दशगजा क्षेत्रमा दुवै पक्षबीच झडप हुन सक्ने देखिएपछि नेपाल र भारतका तर्फबाट सीमा सुरक्षा बललाई तैनात गरिएको छ। दशगजा क्षेत्रमा रहेका स्थानीयलाई सुरक्षाकर्मीले हटाएपछि अहिले अवस्था केही सामान्य बनेको सप्तरी प्रशासनले जनाएको छ। यद्यपि सीमा पारीका स्थानीयले केही नेपालीलाई भारतीय बजारमा दुर्व्यवहार गर्दै फिर्ता गरेपछि कुनौली नाका बन्द गरिएको छ। आज बिहान भारतीय पक्षले खाँडो खोलाको बहाव रोक्न भन्दै बालुवा भरिएको बोरा राखेर बाँध निर्माणको प्रयास गरेपछि नेपाली पक्षले रोक्न खोज्दा पुनः तनाव उत्पन्न भएको थियो। नेपाली पक्षको विरोधपछि बाँध निर्माणको काम रोकिएको छ। समस्या समाधानका लागि दुवै मुलुकका स्थानीय प्रशासनबीच वार्ता हुने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
कलवनमा डुबेर रूपन्देहीमा 3 बालकको मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 1 भगवानपुरका विक्की सिंह, आतिश बानिया र श्यामलाल कहारको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। एउटै गाउँका 10 वर्षीय बालकहरू हिजो साँझ गाउँ नजिकै रहेको कलबट मुनि पौडी खेल्ने क्रममा डुबेपछि स्थानीयले थाहा पाएर उद्धार गरेका थिए। डुबेर गम्भीर भएका 2 बालकको मेडिकल कलेज भैरहवा र एक बालकको सिटी अस्पताल भैरहवामा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी रामेश्वर कार्कीले बताउनुभयो। रूपन्देहीमा प्राचीन पोखरी, कलभट तथा नहरमा डुबेर वर्षेनी बालबालिकाको मृत्यु हुने गरेको छ।
नेपालका लागि चीनी राजदूत उ छुन्थाई आज बिहान लाजिमपाट पुगेर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्नुभएको छ। भेटमा अध्यक्ष दाहालले अबको केही दिनमा आफ्नो नेतृत्वमा सरकार निर्माण हुने बताउँदै चीनसँग यसअघि भएको सन्धि सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दाहालले अहिलेको सरकारले चीनसँग गरेको सन्धि सम्झौता र समझदारी आफू यसअघि प्रधानमन्त्री भएको बेला भएको सहमतिको परिणाम भएको बताएको उहाँको सचिवालयले जनाएको छ। चीनी राजदूतसँगको भेटमा दाहालले अब बन्ने सरकारले संविधान कार्यान्वयन, पुनर्निर्माण र विकासका कामलाई प्राथमिकतामा राख्ने धारणा राख्नुभयो। चीनमा चिनिया राजदूत छुन्थाईले सरकार परिवर्तन नेपालको आन्तरिक मामला भन्दै अब बन्ने सरकारलाई चीनको पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
भारी वर्षासँगै आएको बाढ़ी र पहिरोले मुलुकभर ठूलो मात्रामा जनधनको क्षति भइरहे पनि अझै केही दिन मौसममा सुधार आउने संकेत नदेखिएको मौसम विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन वर्षाको क्रम जारी रहने भन्दै प्राकृतिक प्रकोपका घटनामा बढ़ोत्तरी हुन सक्ने चेतावनी दिएको छ। मौसममा क्षणिक सुधार देखिए पनि अझै 3 दिनसम्म पूर्ण रूपमा सुधार आउने सम्भावना नरहेको महाशाखाको भनाइ छ। मौसमी न्यूनचापीय क्षेत्रमा भएको फेरबदलका कारण मुलुकभर सामान्य वर्षा भइरहे पनि पूर्व र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। मौसममा तत्काल सुधार संकेत नदेखिएकाले बाढ़ी र पहिरोको जोखिमपूर्ण स्थानमा रहेका सर्वसाधारणलाई सचेत रहन विभागले आग्रह गरेको छ। विभागले जोखिमपूर्ण नदी लगायत पहिरोग्रस्त क्षेत्रका आसपासमा रहेका बासिन्दालाई विशेष सतर्कता अपनाउन समेत अपील गरेको छ।
लगातारको वर्षापछि खसेको पहिरोले अवरूद्ध नारायणगढ़ मुगलिन सड़क खण्ड खुलेको छ। गैराती काली खोलामा पहिरो खसेपछि सड़क अवरूद्ध भएको सड़क प्रहरी र स्थानीय प्रशासनको लामो प्रयासपछि खुलेको जिल्ला प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिनुभयो। अवरूद्ध सड़कका कारण राजधानीभित्र नै र बाहिरिने यातायात सुचारू भएका छन्। यता बलैफी र जुरेमा पहिरो खसेपछि अवरूद्ध सिन्धुपाल्चोक स्थित अरण्यको राजमार्ग खुलाउने प्रयास जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। दक्षिण कालीबाट फाखेल हुँदै हेटौडा जाने सड़क खण्ड गत 4 दिनदेखि अवरूद्ध रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सातौं विश्व बाघ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वकै दुर्लभ जनावरको सूचीमा रहेको बाघ संरक्षणमा सचेतना जगाउने उद्देश्यले विश्व वन्यजन्तु कोषको नेपाल स्थित कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, वन मन्त्रालय अन्तर्गत विभिन्न निकायले दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। वातावरणीय सन्तुलन कायम राख्न महत्वपूर्ण भूमिका खेल्ने बाघको संरक्षणमा सबैको ऐक्यबद्धता जुटाउन र सचेतना जगाउने उद्देश्यले हरेक वर्ष 29 जुलाईलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिएको छ। नेपालका विभिन्न निकुञ्जमा गरी झण्डै 200को संख्यामा बाघ रहेको सरकारी तथ्याङ्क छ।
धनकुटाको परेवा दिनमा हिजो भएको बस दुर्घटनामा गम्भीर घाइते भएका थप एकजनाको मृत्यु भएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत धरान 17 का चेतबहादुर मगरको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यो सँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। अन्य 26 जना घाइतेको धरान र विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच दुर्घटनामा मृत्यु भएका थप 2 जनाको शनाखत भएको छ। संखुवासभा आँखीभुई नौका यमबहादुर मगर र सोही स्थानका खगेन्द्र कार्कीको शनाखत भएको प्रहरीले जनाएको छ। अन्य एकको भने शनाखत हुन बाँकी छ। यसैबीच झापाको दमकमा आज बिहान भएको सवारी दुर्घटनामा 12 जना घाइते भएका छन्। काकडभिट्टाबाट उदयपुरको बेलटार आउँदै गरेको मे 1 ख 971 नम्बरको बस बिहान 6:30 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक 16 स्थित बेतनी पुलमा अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा चालक सहित 12 यात्रु घाइते भएका हुन्। घाइते मध्ये बेलटार 6 की 60 वर्षीय या माया कटवालको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि विराटनगर लगिएको छ। अन्यको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियामा लागू औषध कारोबारमा संलग्न रहेको आरोपमा सजाय भुक्तान गरिरहेका 4 जनालाई मृत्युदण्ड दिइएको छ। गत वर्ष लागू औषध कारोबारमा संलग्न रहेको भन्दै मृत्युदण्ड घोषणा गरिएका 14 जना मध्येका 4 जनालाई गएराती मृत्युदण्ड दिएको हो। मृत्युदण्ड दिएकामा एकजना इन्डोनेसियाली र 3 जना नाइजेरियन नागरिक छन्। अन्य 10 जनाको सजायको बारेमा केही नखुलाइएको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनाको विषयलाई लिएर मानवाधिकारवादी अन्तर्राष्ट्रिय संगठन एमनेस्टी इन्टरनेशनलले आपत्ति जनाएको छ। इन्डोनेसियामा लागू औषधमा संलग्नका लागि बनाइएको कानून संसारभरिकै कड़ा मानिन्छ। विश्वभरका मानवाधिकारवादी संघ संस्था तथा केही राष्ट्रले समेत सो कानूनको आलोचना गर्दै आएका छन्।
अब खेल प्रसंग। मैत्रीपूर्ण महिला भलिबलमा नेपालले आज भारत विरूद्ध दोस्रो खेल खेल्दैछ। राजधानीको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा खेल दिउँसो 1 बजे शुरू हुनेछ। नेपाल भलिबल संघको समन्वयमा हिजो भएको पहिलो खेलमा भने नेपाल 3-0 को सोझो सेटले पराजित भएको थियो। हिजो पहिलो सेट 25-20 ले गुमाएको नेपालले दोस्रो र तेस्रो सेट 25-19 र 27-25 ले गुमाएको थियो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासको रूपमा हेरिएको छ।
कुशल मेन्डिसले उत्कृष्ट ब्याटिङ गरेपछि अस्ट्रेलिया विरूद्धको पहिलो टेस्टको दोस्रो इनिङ्समा श्रीलंका सम्हालिएको छ। पहिलो इनिङ्समा 117 रनमा समेटिएको श्रीलंकाले तेस्रो दिनको खेलको समाप्तिमा दोस्रो इनिङ्समा 6 विकेट गुमाई 282 रन बनाएको हो। यो सँगै श्रीलंकाले 196 रनको अग्रता लिएको छ। मेन्डिस 169 रनमा क्रिजमा रहेका छन्। उनलाई दिलरुवान परेराले 5 रनमा साथ दिइरहेका छन्। 86 रनमा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै मेन्डिसले दिनेश चामिण्डलसँग पाँचौं विकेटका लागि 117 रनको साझेदारी गरे। चामिण्डल 42 र डेब्यू म्याचमा धनञ्जय डी सिल्भा 36 रनमा आउट भए। यसअघि अस्ट्रेलियाले पहिलो इनिङ्समा 203 रन बनाएको थियो। श्रीलंका भ्रमणमा रहेको अस्ट्रेलियाले 3वटा टेस्ट, 5 वान डे र 2 टी20 म्याच खेल्नेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन आज ललितपुरमा भोटो देखाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। बाँध निर्माणमा रोक लगाएको भन्दै भारतीय पक्षद्वारा सप्तरीको सीमा स्थित कुनौली नाकाबाट नेपालीको प्रवेशमा रोक। समस्या समाधानका लागि दुई देशका अधिकारीबीच वार्ताको तयारी। इन्डोनेसियामा लागू औषध कारोबारमा संलग्न 4 जनालाई मृत्युदण्डको सजाय। र मैत्रीपूर्ण महिला भलिबल अन्तर्गत नेपालले आज भारत विरूद्ध दोस्रो खेल खेल्दै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौं। नमस्कार।